एउटा जडिया पुरा मात्दै आएर क्या टक्क घरमा आएर बाउ बाहिर निस्कि भनेर बाउ आएर त जडिया कुकुरको मुख धोकेर मेरो घरमा बस्नु पनि परेको छैन त निस्किहाल भनेको अरे। बस्नु पनि परेको छैन यस्तो हल्लिने घर भनेर चल्थ्यो अरे क्या। एउटा बाख्रो क्या पुरा ध्यान गरिरहेको रे ओम ओम भनेर क्या। अनि प्रभु उपस्थित भएर क्या के भयो बाख्रा तँलाई हुन्छ, हजुर एउटा खोर उपलब्ध गराइदिनु पर्यो हजुर भनेर ढोग्यो अरे। तँलाई अस्ति भर्खर दिएको खोर के गरिस् भने, हजुर त्यो त प्रकाश ओझाले भत्काइदियो भने। एउटा मान्छे होइन पुरा गाई चराइरहेको होइन, गाई चराउँदै रेडियो सुनिरहेको, रेडियो नेपालमा समाचार दिइरहेको रहेछ अरे। अनि यसरी त्यो गाउँघरतिर त खेतको आलीमा पुरा यसरी पल्टेर छाता ओढेर रेडियो सुनिरहेको रहेछ गाई हेराउँदै। अनि एकछिनपछि हल्का हल्का निदाउन आँटेछ क्या त्यो रेडियो सुन्दा सुन्दै निदाउन आँटेछ अरे। अनि निदाइसकेपछि ऊ त गाई गएर अर्काको बाली खाइदियो अरे। अनि त्यो बाली धनी आएर पुरा कराउँदो रहेछ, कसको गाई फुकेर आयो आज नमारी छोड्दिनँ आज भनेर पुरा तातिँदै आएर त्यो मान्छे जुर्को उठाएर रेडियो सेडियो फाङफुङ फुटाएर क्या, किन फुटायो भनेको त्यत्रो देश विदेशको समाचार भन्ने यी मकै खाएको किन भनेर रेडियो फुटाएर क्या। एकजना मान्छे होइन, एकजनाको एउटा हातै थिएन अरे क्या, एउटा हातै थिएन अरे। अनि अब एउटा हात भएको मान्छे अब यो संसारमा केही गरी खान सकिनँ मैले, अब म बाँच्नुको केही औचित्य छैन, म चाहिँ मर्न हिँडेँ भनेर पुरा भिरबाट हाम फाल्न गएको अरे। यस्तरी भिरबाट हेरेको तर दुइटै हात नभएको मान्छे नाचिरहेको रहेछ अरे क्या। अनि तल गएर सोधेँ, दाइ म एउटै हात नहुँदा नि म मर्न खोजिरहेको छु, तपाईँ दुइटा हात भएको नभएको मान्छे पनि कस्तो आत्मबलको के कारणले चाहिँ नाच्नु भएको भनेर, नगर म र यहाँ जिउ चिल्लाएर कनाउन नभएर यस्तो गरेँ। टिचर चाहिँ पुरा होमवर्क चेक गर्दै आयो अरे होइन। अनि एउटा चाहिँ लास्ट बाटो थियो अरे क्या, रामे थियो अरे क्या, चेक गर्दै गरेर आएको अरे। अनि उसले होमवर्कै गरेको रहन्छ अरे क्या। अनि रामे भनेछ सर भनेर, अनि तैँले होमवर्क गर्ने तेरो कान काटिदिन्छु भनेर, होइन त्यसो नगर्नु सर म अन्ध हुन्छु भनेर, किन भनेको सर चस्मा अड्याउनु ठाउँ हुँदैन त्यसैले भनेर क्या। एउटाले चाहिँ होइन बच्चा।